हामीहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यो प्रतिस्पर्धाको क्रममा तपाईँले पनि केही कुरा भन्नुभयो होला, मैले पनि केही कुरा भने होला। यो भन्दै जाँदा, दोहोरी खेल्दै जाँदा मेरो वचनले कहीँ कतै तपाईँलाई पिर परेको छ, मन पिरो भएको छ, अमिलो भएको छ भने म दुई हात जोडेर माफी चाहन्छु तपाईँसँग। हामीले राजनीति गर्दै जाँदा हिजो हामी आफ्नो आफ्नो पार्टीको प्रचार गरेर आएका थियौँ। हिजो हामी एउटा एउटा मूल बनेर आएका थियौँ। आज यो समुद्रमा मिसिएपछि अब बाँके क्षेत्र नम्बर 3 यहाँ कुनै पार्टी नभइकन एउटा मात्रै उद्देश्य छ, एउटा मात्रै लक्ष्य छ, अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा सपनालाई अब पुरा गराउनु पर्ने लक्ष्य छ। हिजो हामी राजनैतिक दौडधुपको क्रममा कसैले हाम्रो पार्टीलाई भोट दिउँ भन्यौँ होला, कसैले मेरो पार्टीलाई भोट दिउँ भनेर हामीले एकअर्कामा प्रतिस्पर्धा गऱ्यौँ होला। अब निर्वाचनहरू सकिँदै गर्दा हामीले यी हिजोका तिक्तताहरूलाई भुलेर, हिजोका तिक्तताहरूलाई बिर्सिएर, हिजोका आरोप प्रत्यारोपहरूलाई बिर्सिएर सबैले अब यो ठाउँको समृद्धि र विकासको लागि काम गर्नुपर्ने बेला भएको छ। म पनि यहाँबाट हामीसँगै प्रतिस्पर्धामा रहनुभएका एमालेका साथीहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य राजनैतिक दलका साथीहरू वास्तवमा आज यो ठाउँमा आइपुगेका छौँ। यो बीचमा धेरै खिचातानी भए, धेरै राजनैतिक आरोप प्रत्यारोपहरू भए, धेरै ठुलो त्यो सङ्घर्षपछि आजको दिनमा यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेर आएको छ। यो जितमा यहाँहरू सबैजनालाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हिजोसम्म हामी विभिन्न पार्टीको उम्मेद्वारको रूपमा चुनावी मैदानमा खटेका थियौँ। म एउटा पार्टीबाट थिएँ, अर्को साथी अर्को पार्टीबाट थियो, अर्को साथी अर्को पार्टीबाट थियो। हामीहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यो प्रतिस्पर्धाको क्रममा तपाईँले पनि केही कुरा भन्नुभयो होला, मैले पनि केही कुरा भने होला। यो भन्दै जाँदा, दोहोरी खेल्दै जाँदा मेरो वचनले कहीँ कतै तपाईँलाई पिर परेको छ, मन पिरो भएको छ, अमिलो भएको छ भने म दुई हात जोडेर माफी चाहन्छु तपाईँसँग। हामीले राजनीति गर्दै जाँदा हिजो नजित्ने बेलासम्म यो बाँके क्षेत्र नम्बर 3 तेरो र मेरो भन्ने भयो होला। अब बाँके क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्ने पनि हाम्रो जनता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्ने पनि हाम्रो जनता हुन्। नेपाली कङ्ग्रेसको रुखमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्। एमालेको सूर्यमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्। माओवादीको 4 ता 5 कुने तारामा भोट हाल्ने जनता पनि हाम्रा जनता हुन्। अब यहाँ जनता कुनै पार्टीको छैन, यो गाउँको छ। यो गाउँको जनताको जिम्मा त्यो हाम्रो हुनेछ। हामी यहाँको प्रतिनिधि हुनुको नाताले तपाईँले यतापट्टि बसेर जिताउनलाई भोट हाल्नुभयो होला घन्टीमा, तपाईँ उतापट्टि बसेर सूर्य र रुखमा भोट हाल्दै गर्दा हामीलाई खबरदारी गर्नुभयो र भन्नुभयो यो ठाउँमा तिमी मात्र छैनौ, हामी पनि छौँ। तिमीले बदमासी र गद्दारी गर्दै गर्दा खबरदारी गर्न हामी पनि उभिएका छौँ भन्नुभएको छ। हामीभन्दा उतापट्टि उभिएर मतदान गर्ने सबै मतदाताहरूलाई म सम्मान टक्राउन चाहन्छु। सबैलाई म धन्यवाद टक्राउन चाहन्छु। अब यो ठाउँमा हाम्रो कुनै जात छैन, हाम्रो कुनै धर्म छैन, हाम्रो कुनै वर्ग छैन, हाम्रो एउटै जात छ, त्यो मानवताको जात हो। हाम्रो एउटै धर्म छ, त्यो मानवताको धर्म हो। हाम्रो एउटै घर छ, त्यो नेपाली हो, नेपाल हो। एउटै थर छ, त्यो नेपाली हो। नेपाल र नेपालीको जय होस्। यहाँको सबैलाई त्यो न्याय हुनेछ, सबैलाई हित हुनेछ। आज हामीले निर्वाचनमा भनेका थियौँ झन्डै दसौँ हजारको मतान्तरमा हामी निर्वाचन जित्दैछौँ भनेर हिजो तपाईँको घर आँगनमा जाँदै गर्दा हामीले भनेका छौँ। घरभित्रै झगडा गरेर, टोल टोलमा झगडा गरेर अहिलेसम्म पनि हेरिरहेको छु, नखाएर नसुतेर तपाईँहरू लाग्नु भएको छ। आजसम्म तपाईँ नखाएर नसुतेर लाग्नुभयो, आजबाट म आजबाट पानी पनि नखाइकन तपाईँको दुःखमा कानेर उभिनु पर्ने हो। हामी उभिन तयार भएका छौँ। देश रासोपामय बनेको छ, देश घन्टीमय बनेको छ। हामीले भनेका छौँ हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ, नाच्ने दिन आउँदैछ। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब आरोप प्रत्यारोप गर्ने समय छैन, अब त्यसो गरिनु पनि हुँदैन। यो अभियानमा साथ दिनुहुने तमाम मतदाताहरूलाई धन्यवाद टक्राउन चाहन्छु। जेनजी भाइ बहिनीहरूलाई धन्यवाद टक्राउन चाहन्छु।
मेरा आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद टक्राउन चाहन्छु। पत्रकार साथीहरू अहोरात्र खट्नुभयो, पत्रकार साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सुरक्षाकर्मी साथीहरू, नेपाली सेनालाई सलाम छ, नेपाल प्रहरीलाई सलाम छ, सशस्त्र प्रहरीलाई सलाम छ, गुप्तचर लगायतका निर्वाचन प्रहरी बनेर खटिनुभएका सबै प्रहरीका साथीहरूलाई, सबै सुरक्षाकर्मी साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आँखी भाउ र कपालको रौँ फुलेर झन्डै 70-75को त्यो उमेरमा दौडिँदै गर्दा पनि देशको मानलाई, देशको स्वाभिमानलाई शिरमा बोकेर यो देशलाई त्यो सङ्कटबाट पारिपट्टि पुर्याउनलाई सहयोग गर्नुहुने मेरो घरको आमा र देशको नेतृत्व सम्हाल्नु भएको सुशीला आमालाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। पार्टीभित्रको विभिन्न जिम्मेवारीमा बसेर माथिको केन्द्रीय सभापतिदेखि तल टोलको सभापतिसम्मको जिम्मेवारीमा बस्नुहुने यहाँका जिल्लाका सभापति, क्षेत्रीय सभापति, पालिकाका सभापति, वडाका सभापतिहरू, टोलका अगुवा साथीहरू, विभिन्न जिम्मेवारीका विभिन्न त्यो जिम्मेवारीमा रहनुभएका सबै टिमका सबै संयोजक साथीहरूलाई, पार्टी पङ्क्तिमा रहनुभएका अहोरात्र खट्नुभएका सबै पार्टीका साथीहरूलाई, पार्टीका विभिन्न जिम्मेवारीमा बस्नुभएका सबै नेतागणहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर यो क्षेत्रको निर्वाचन अभियानमा निर्वाचन अभियानको नेतृत्व गरेर हिँड्नुभएका आदरणीय यो क्षेत्रका क्षेत्रीय सभापति आदरणीय भीमबहादुर खड्काज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय नेताजीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बैजनाथका अध्यक्ष आदरणीय धनबहादुर बस्नेतज्यू, हाम्रो जानकी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई एकलाल थापाज्यू, हाम्रो खजुरा गाउँपालिका अध्यक्ष मेरा मित्र अकबर अली बेहनाज्यू लगायतका सबै 24वटा वडाका वडा सभापति सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो हाम्रो टिममा रात दिन भोक निन्द्रा नभनेर अहोरात्र खुकुरीको धारमा पनि दौडिएर सहयोग गर्नुहुने मेरा टिमका सबै सबै साथीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आजैको मितिबाट यहाँको सांसदको सम्पर्क कार्यालय यो ठाउँमा तपाईँको क्षेत्रको सांसदको सम्पर्क कार्यालय हुनेछ। तपाईँलाई दुःख पर्दै गर्दा, तपाईँलाई गाह्रो साह्रो पर्दै गर्दा जति बेला पनि तपाईँ हाम्रो सम्पर्कमा, हामी तपाईँको सम्पर्कमा छौँ, अब तपाईँको हुनेछौँ। हिजोसम्म यो खगेन्द्र सुनार, कमानसिंह सुनार र देवी सरा सुनारको मात्रै छोरा थियो होला, अब बाँके 3 नम्बर क्षेत्रको छोरा भएको छ। तपाईँको हामीले भनेका थियौँ त्यो फागुनको 21 गते कसै न कसैको जन्म हुनेछ, तपाईँको मतदाताको गर्भबाट कसै न कसैको जन्म हुनेछ भनेका थियौँ। तपाईँले लामो सङ्घर्ष गरेर एउटा मलाई विश्वास गरेर एउटा राजनैतिक जन्म दिनुभएको छ। अब यो क्षेत्र मेरो लागि जतिको बाउआमाको लागि पुण्य कर्म गर्नुपर्ने थियो, त्यत्तिकै यो क्षेत्रका प्रत्येक मतदाताहरू मेरो बाउ र आमा समान हुनेछन्। म यहाँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। कसैले सानो मन गर्नु पर्दैन, कसैले खिन्न मन गर्नु पर्दैन। तपाईँको क्षेत्रबाट तपाईँले हजारौँ हजार मत दिएर पठाएको सांसद कुनै पनि दिन बदमासीमा, कुनै पनि दिन अपराधमा तपाईँको अगाडि घुँडा टेक्ने आउने छैन। म यहाँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। अबको केही समयमा हामी काठमाडौँमा हुनेछौँ, संसदभित्र हुनेछौँ। यो ठाउँको प्रत्येक जनताको मुद्दा उठ्नेछ। मर्दै गर्दा कात्रोको अभाव भएको मुद्दा, पढ्दै गर्दा लुगाको अभाव भएको मुद्दा, हस्पिटलमा औषधिको अभाव भएको मुद्दा, आमा बाजे बजैहरूलाई वृद्ध भत्ताको अभाव भएको मुद्दा, 18-20 वर्षका युवालाई रोजगारी बेरोजगारीका त्यो अभावका मुद्दाका विषयमा हामी छलफल हुनेछ। सबैको मुद्दामा छलफल हुनेछ। आज तपाईँले जित्नु भएको छ, यो ठाउँले जितेको छ, यो देशले जितेको छ। बिहान यहाँ आउनुभन्दा पहिला हामीले जेनजी आन्दोलनमा छोरा गुमाउनु भएका त्यो दुईजना परिवारलाई नेपालगञ्जमा गएर उनका बाउआमाको खुट्टा ढोगेर आएका छौँ। हामीले सपना, हामीले कसम खाएर आएका छौँ। तिम्रा छोराछोरीले बानेश्वरमा जे भनेर रगत बगाएका थिए त्यो रगतलाई जोगाइरहनलाई आफ्नै रगत बगाउनु परेछ भने हामी प्रतिबद्ध भएर आएका छौँ। यहाँहरू सबैजनालाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले जित्नु भएको छ, अब तपाईले घरमा गएर भात खाँदै गर्दा श्रीमानसँग झगडा नगर्नुहोला। अब जति गर्नु थियो गर्नुभयो। अब तपाईले टोलमा पानी पँधेरोमा पानी लिन जाँदै गर्दा छिमेकीसँग झगडा नगर्नुहोला। घाँस काट्न जाँदै गर्दा बाटै अलग गराएर नहिँड्नुहोला। मेलापात गर्दै गर्दा ओल्लो गोडा र पल्लो गोडा बनेर काम नगर्नुहोला। हिजोसम्म जति गरियो यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। राजनीति हो, कहीँ कतै खिचातानी हुन्छ, कहीँ काङ्ग्रेसले वचन लगायो होला, कतै हामीले भन्यौँ होला, एमाले फेरि त्यसको दोहोरी फर्कायो होला। एउटा दोहोरी त्यो हिजोबाट सकिएको छ। अब यो दोहोरीको फोहोरीलाई छोडेर अब नयाँ र समृद्धको बाटोमा सबैजना लाग्नुपर्नेछ। कांग्रेस, एमाले लगायतका सबै राजनैतिक दलहरूलाई पनि सकभर मिलेरै एउटा एकीकृत एउटा बाटोमा बसेर यो गाउँलाई, यो ठाउँलाई समृद्ध बनाउन सबैले हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले हार्नु भएको छैन, हामीले जितेका छैनौँ, मात्रै हाम्रो भोट बढी आएको, तपाईँको अलिकता कम मात्रै आएको हो। यो हार र जितको कुरा होइन। जनताको एउटा यो बहुदलीय व्यवस्थाभित्र यो निर्वाचनलाई हामीले यसलाई स्वीकारेका छौँ। निर्वाचन सफल गराउन लाग्नुहुने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब हाम्रो पार्टीले भनेअनुसार, हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछानेहरूले भनेअनुसार हाम्रो विजय र्याली भन्ने त्यस्तो र्याली हुने छैन। नारा जुलुस तडक भडक कसैका जिन्दाबाद र मुर्दाबाद हुने छैन। सबैलाई धन्यवाद भन्नेछौँ। हामी अब आज तपाईँ यहाँसम्म आइदिनु भयो, अब एक दुई दिन हामी तपाईँको घर घरमा आउनेछौँ। तपाईँलाई धन्यवाद भन्न हामी नजिकबाट आउनेछौँ। जितेपछि फर्केर आउँदैन कि भन्ने पिर थियो, आजै फर्केर आइपुगेको छु। भोलि पनि तपाईँको साथमा हुनेछु। यो गाउँले, यो ठाउँले, यो गाउँले, यो ठाउँले, बाँके क्षेत्र नम्बर 3 ले संसारले लखटेको बेला, संसारले घेराबन्दी गरेको बेला, संसारले सङ्कटमा पारेको बेला, संसारले घाँटीमा तरबार राखेको बेलामा तपाईँ हाम्रो पक्षमा ठिङ्ग भएर उभिनु भएको छ। तपाईँको पक्षमा उभिँदै गर्दा गला रेटिएछ भने पनि कुनै आपत्ति हुने छैन। यो बाँके 3 नम्बर क्षेत्रले लगाएको गुण, यहाँका जनताले लगाउनु भएको गुण, हामीप्रति गर्नुभएको विश्वास कुनै दिन पनि घात हुने छैन। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आइदिनु भयो, यहाँहरूलाई नजिकबाट भेटघाट गर्ने मौका पाइयो, सुक्खा साटासाट गर्न पाइयो। हुक्क भएर बसेका जनता ढुक्क हुने दिन सुरुवात हुँदैछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हृदयदेखि नै आभार प्रकटका दिन समृद्ध बाँके 3 जे सपना बोकेर काठमाडौँ जाँदैछौँ। म यहाँका साथी पार्टी पङ्क्तिमा रहनुभएका सबै साथीहरूलाई हामी सल्लाह गरेर आजैको मितिबाट यो क्षेत्रको सांसदको सम्पर्क कार्यालय हुनेछ। महिनामा कति दिन हामी जनतासँग बस्ने त्यो हामी छलफल गर्दैछौँ। तपाईँका मुद्दा मामला घरको सानो कुरादेखि यो टोल छिमेकी क्षेत्रको सबै मुद्दालाई हामी सम्बोधन गर्न अझै मजबुत ढङ्गले लाग्नेछौँ। यहाँहरू सबैजनालाई अबको 5 वर्ष तपाईँले पनि साथ दिनुहुनेछ, हामी पनि तपाईँ र हामी एउटै सपनामा दौडिनेछौँ। यहाँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। यहाँसम्म पानी पनि नखाएर घाम खाएर आइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। अब सबै मान्छे हामी यहाँबाट सौहार्दपूर्ण तरिकाले आफ्नो घर टोल छिमेकमा फर्किनेछौँ। हामी पार्टीका साथीहरू बसेर छलफल गरेर आज भोलि पर्सिबाट कहिले हुन्छ एक दुई दिन हामी तपाईँको प्रत्येक टोल छिमेकमा आउनेछौँ। कसैले पनि भिडभाड नगरिकन, हो हल्ला नगरिकन सौहार्दपूर्ण तरिकाले एकअर्कालाई स्वागत सम्मान गरेर यो एउटा धन्यवाद सभालाई हामी टुङ्गाउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। रात दिन भोक निन्द्रा नभनेर ननिदाएर नखाएर हिँडेको 7औं वर्ष पुग्दै गर्दा पहिलोचोटि अब हामी यो मञ्चमा उभिँदैछौँ। अब यो मञ्च काठमाडौँसम्म जोडिनेछ र तपाईँको आवाज उठ्नेछ। हामीले भनेका थियौँ हिजो नेता आयो, अब छोरा आएको छ। तपाईँको प्रत्येक दुःख सुखमा हामी तपाईँको साथमा हुनेछौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो बाहिरको कार्यक्रमलाई हामी यहीँ समापन गर्नेछौँ र हामी पार्टीभित्र छलफल गरेर अब हामी कसरी घर दैलोमा पुग्ने र जनतालाई कसरी धन्यवाद भन्ने ठाउँमा लाग्नेछौँ। तपाईँहरूको सकारात्मक र रचनात्मक सुझावहरू दिनको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अहिलेलाई भने यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
का दिन समृद्ध बाँके तिनको जे सपना बोकेर काठमाडौँ जाँदैछौँ। म यहाँका साथी पार्टी पङ्क्तिमा रहनुभएका सबै साथीहरूलाई हामी सल्लाह गरेर आजैका मितिबाट यो क्षेत्रको सांसदको सम्पर्क कार्यालय हुनेछ। महिनामा कति दिन हामी जनतासँग बस्ने त्यो हामी छलफल गर्दैछौँ। तपाईँका मुद्दा मामला घरको सानो कुरादेखि यो टोल छिमेकी क्षेत्रको सबै मुद्दालाई हामी सम्बोधन गर्न अझै मजबुत ढङ्गले लाग्नेछौँ। यहाँहरू सबैजनालाई अबको 5 वर्ष तपाईँले पनि साथ दिनुहुनेछ, हामी पनि तपाईँ र हामी एउटै सपनामा दौडिनेछौँ। यहाँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। यहाँसम्म पानी पनि नखाएर घाम खाएर आइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। अब सबै मान्छे हामी यहाँबाट सौहार्दपूर्ण तरिकाले आफ्नो घर टोल छिमेकमा फर्किनेछौँ। हामी पार्टीका साथीहरू बसेर छलफल गरेर आज भोलि पर्सिबाट कहिले हुन्छ एक दुई दिन हामी तपाईँको प्रत्येकको टोल छिमेकमा आउनेछौँ। कसैले पनि भिडभाड नगरिकन, हो हल्ला नगरिकन सौहार्दपूर्ण तरिकाले एकअर्कालाई स्वागत सम्मान गरेर यो एउटा धन्यवाद सभालाई हामी टुङ्गाउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। रात दिन भोक निन्द्रा नभनेर ननिदाएर नखाएर हिँडेको 7औं वर्ष पुग्दै गर्दा पहिलोचोटि अब हामी यो मञ्चमा उभिँदैछौँ। अब यो मञ्च काठमाडौँसम्म जोडिनेछ र तपाईँको आवाज उठ्नेछ। हामीले भनेका थियौँ हिजो नेता आयो, अब छोरा आएको छ। तपाईँको प्रत्येक दुःख सुखमा हामी तपाईँको साथमा हुनेछौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो बाहिरको कार्यक्रमलाई हामी यहीँ समापन गर्नेछौँ र हामी पार्टीभित्र छलफल गरेर अब हामी कसरी घर दैलोमा पुग्ने र जनतालाई कसरी धन्यवाद भन्ने ठाउँमा लाग्नेछौँ। तपाईँहरूको सकारात्मक र रचनात्मक सुझावहरू दिनको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अहिलेलाई भने यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
यति बेला दर्शकवृन्द देख्न सकिन्छ खगेन्द्र सुनारको जितपछि बाँके क्षेत्र नम्बर 3 मा निकै रमाइलो भइरहेको छ, बाजागाजा सहितको नाचगान चलिरहेको छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट आह्वान भएको छ कि र्याली निकाल्न नपाइने र डिजे बजाउन नपाइने भने पश्चात पनि यति बेला निर्वाचन आयोगबाट पत्र लिँदै गर्दा पछि यहाँ चाहिँ यति बेला जो चाहिँ उहाँबाट यी जनताहरूले जिताएपछि अहिले बिच सडकमै गाडी रोकेर यति बेला देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी चाहिँ स्वागत गरिएको छ। अहिले चाहिँ नेपालको राष्ट्रिय टोपी लगाइएको पनि देख्न सकिन्छ। गाडीमा हात हल्लाउँदै खगेन्द्र सुनारलाई यति बेला यो मनोकामना चोकमा स्वागत गरिएको छ फुलमाला सहित प्रहरीको सेक्युरिटीमा।
पनि गरिएको छ। देख्न सक्नुहुन्छ धेरै समर्थकहरू हुनुहुन्छ यति बेला, जसले चाहिँ यो क्षेत्रबाट भोट दिएर जिताउनु भयो उहाँहरूले पनि यो बिच सडकबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वान हो कि यहाँ चाहिँ र्याली नगर्ने भन्ने कुराहरू भइरहँदा पनि यति बेला उहाँले र्याली गर्नुभएको छैन। जहाँ निर्वाचन आयोगबाट पत्र लिएर आउँदा खगेन्द्र सुनारलाई बिच बाटोमै सडकमै यसरी रोकेर स्वागत गरिएको छ र यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँ देख्न सकिन्छ यति बेला एकदमै सानो नानीहरूले पनि माला र बाबुहरूले माला लगाउँदै स्वागत गरिएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। पक्कै पनि यो बाँकेमा यति बेला सुनामी नै आएको जस्तो फिल भएको छ र देख्न सकिन्छ यहाँ यो र्याली होइन कुनै, र यहाँ चाहिँ निर्वाचन आयोगबाट पत्र लिएर आउँदाको यो विशेष यो आउनको लागि आएका समर्थकहरू हुन् भने यति बेला स्वागत गर्नको लागि बिच सडकमै यसरी चाहिँ स्वागत गरिएको छ। र यहाँ कतिपय चाहिँ गुनासोहरू पनि किन गर्नुहुन्छ भने यसरी चाहिँ जितेपछि यहाँका जनताहरूले चाहिँ भव्य रूपमा स्वागत गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग चाहिँ हुनसक्छ, आचरण हुनसक्छ। त्यसैले पनि यो ठाउँमा यति बेला देख्न सक्नुहुन्छ यसरी चाहिँ एकदमै उहाँलाई चाहिँ यो स्कटिङको क्रममै हुनुहुन्छ र यति बेला एपिएफको टोलीसँगै नेपाल प्रहरी पनि अगाडितिर स्कटिङमा हुनुहुन्छ भने यहाँ चाहिँ देख्न सकिन्छ यति बेला यहाँका जनताहरूको गुनासो पनि हुनसक्छ, किन भन्दाखेरि जितिसकेपछि यहाँ चाहिँ सबैले चाहिँ सम्मान गर्न पाउनुपर्छ र उहाँहरूलाई चाहिँ बधाई दिन सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहना होला। सायद यो प्रत्यक्ष हामीले भिडियो सामग्री तपाईँहरू समक्ष राखिरहेका छौँ र यति बेला देख्न सकिन्छ यो चाहिँ मनोकामना चोकबाट धेरै चाहिँ यहाँ चाहिँ जसले जिताउनु भएको थियो उहाँहरूले चाहिँ पक्कै पनि बधाई दिनको लागि यो ठाउँमा यो चोकमा आउनुभएको छ। यति बेला देख्न सकिन्छ यहाँ चाहिँ एकदमै हजारौँको सङ्ख्यामा यसरी बिच सडकमै यसरी चाहिँ स्वागत गर्नको लागि अर्थात् बधाई दिनको लागि यहाँ चाहिँ जसले जिताउनु भयो उहाँ मतदाताहरूले चाहिँ उहाँलाई बधाई दिनको लागि यो ठाउँमा देख्न सक्नुहुन्छ। यो बिच सडकमै पनि उहाँलाई गाडी रोकेर स्वागत गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ एकजना आमाले फेरि पनि यहाँ चाहिँ फुल लिएर चाहिँ उहाँलाई चाहिँ फुलले चाहिँ बधाई दिनुभएको छ, जितको अग्रिम शुभकामना दिनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ र्याली सहित नगर्ने, नारा नलगाउने भनेपछि पश्चात पनि यति बेला यो ठाउँमा र उहाँका समर्थकहरू निर्वाचन आयोगबाट पत्र लिएर आउँदा पनि बिचमा यस्तो यो चमक छ कि जसले अहिले देश नै राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ र यो सङ्केतले के देखाउँछ तपाईँलाई र पक्कै पनि यहाँ चाहिँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता खगेन्द्र सुनार क्षेत्र नम्बर 3 बाट विजय भएपछिको यो माहौल हो देख्न सकिन्छ। र पक्कै पनि बाँके क्षेत्रबाट एकदमै धेरै मतले जित हुनुभएको खगेन्द्र सुनार यति बेला देख्न सकिन्छ र धेरैजना स्कटिङमा पनि हुनुहुन्छ र यो ठाउँबाट